नमस्ते साथीहरू, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरूलाई नुडल्स अनि तोफुको एकदमै सजिलो इजी रेसिपी सेयर गर्न गइरहेको छु। यो खानाको लागि एकदमै मिठो, बनाउनको लागि एकदमै सजिलो। अनि यो रेसिपी चाहिँ कसरी बनाइन्छ त भनेर मैले फुल प्रोसेस चाहिँ हजुरहरूलाई सेयर गर्न चाहिँ गइरहेको छु। यसको लागि हामीले ठुलो प्यानमा चाहिँ यसरी पानी बसाल्छौँ। पानी बोइल हुन छोडिदिन्छौँ। पानी बोइल हुन्जेल हामीले यता भेजिटेबलहरू काट्न सुरु गर्छौँ। हजुरहरूसँग जुन जुन भेजिटेबलहरू छ त्यो हजुरहरूले लिन सक्नुहुन्छ। अनि मैले चाहिँ आज मलाई जुन मनपर्छ त्यो मात्रै लिएको छु, थोरै लिएको छु। यसको लागि मैले क्याप्सिकम, सानो खालको क्याप्सिकम यसरी लिएको छु। हजुरहरूले यसलाई ठुलो ठुलो साइजमा पनि काट्न सक्नुहुन्छ। मैले चाहिँ मसिनो गरेर काटेको छु यसलाई। अब मैले यसमा गोलभेडा लिएको छु। रातो गोलभेडा, एकदमै पाकेको गोलभेडा लिनुहोस् होला, एकदम मिठो हुन्छ। यसको माथिको चाहिँ यसलाई जुन माथिको त्यो भेन्टा हुन्छ, भेटना के भन्छ, त्यसलाई चाहिँ फ्याल्नुहोस् होला। हाम्रो यसमा चाहिँ पोइजनहरू, धेरै चरीको विषहरू चाहिँ यसमा रहन्छ भन्ने भनाइ छ। त्यसैले यसलाई काटेर हामीले यसलाई ठुलो ठुलो साइजमा चाहिँ हामीले काटेर लिन्छौँ, किनकि मैले यसमा केचप युज गर्दिनँ। त्यसैले एकदमै रातो पाकेको टमाटर एकदमै धेरै मात्रामा लिएको छु। यो हल्का खट्टापन अनि स्विटनेस सबै मिक्स हुन्छ यो पाकेको टमाटरमा। हजुरले यत्तिकै पाकेको टमाटर लिनुहोला, केचप युज गर्नुहुन्छ भने चाहिँ पर्दैन, केचप युज गर्नु हुँदैन भने चाहिँ यसरी लिनुहोस् होला। अब मैले यता क्याप्सिकम काटेर रेडी गरिसक्यो। अब यता टमाटरलाई पनि मैले यसरी यतातिर राख्छु। अझै अलिकति धेरै मात्रामा पनि क्वान्टिटी वाइज हजुरहरूले टमाटर बढाउन घटाउन सक्नुहुन्छ। अब यतातिर टमाटर र क्याप्सिकम काटेर रेडी भइसक्यो। अब मैले यो चाइनिज सागलाई यसरी पखालेर सफा गरेर चाहिँ यसरी निकालेको छु। चाइनिज सागलाई मैले बेसरी ठुलो ठुलो साइजमा चाहिँ काटेर यसरी राखेको छु हातले भाँचेर। अब यता पानी भल्किसकेको छ। यसमा चाहिँ मैले आज दुईटा वाइवाई अनि एउटा चाहिँ करेन्ट चाउचाउलाई राखेको छु। हजुरले धेरै मात्रामा पिरो मन पराउनुहुन्छ भने सबै करेन्टमा पनि बनाउन सक्नुहुन्छ। यसलाई चाहिँ मैले दुईटा वाइवाई मिक्स गरेको छु। अब हामीले यसलाई हल्का बोइल आउन दिन्छौँ, यो अलिक सफ्ट हुन दिन्छौँ। अब मैले यसमा यो बोइल हुँदा हुँदै यसमा भएको सबै मसलाहरूलाई मैले यसको तेलभन्दा अरू मसलाहरूलाई चाहिँ मैले यसरी एकैचोटि काटेर यसरी भाँडोमा खनाएको छु। यो मसला सँगसँगै यो चाउचाउ पनि पाक्छ। यो हाफ कुक भइसकेपछि हामीले यसमा भेजिटेबलहरू मिक्स गर्छौँ। ल हेर्नुहोस् त, हजुरहरूले यसमा अलिकति बेसी सुप खानुहुन्छ भने अलिकति बेसी मात्रामा पानी पनि राख्न सक्नुहुन्छ। अब यो मसलासँग मैले एकैछिन यसलाई पकाउने छु। यसलाई राम्रोसँग चलाएर हामीले पकाउनु पर्ने हुन्छ। यसलाई मैले बिस्तारै बिस्तारै चलाइरहेको छु। यो एकदमै मिठो हुन्छ। हाम्रो महिनामा एकचोटि यसरी बनाएर खाँदाखेरि हेल्थलाई पनि त्यति असर गर्दैन। कहिलेकाहीँ यसरी खाँदाखेरि ठिकै हुन्छ, राम्रै हुन्छ। अब यसलाई मैले राम्रोसँग यसरी सबै फुट्ने गरी यसको भित्रभित्रसम्म यो रसहरू जाओस् भनेर चाहिँ मैले यसलाई हल्का हातले यसरी चलाएर मसलाहरू सबैमा मिक्स होस् भनेर मैले यसरी पाक्न छोडिदिइरहेको छु। अब यतिको भइसकेपछि मैले यसमा तोफु काटेर राखिदिन्छु। तोफु हजुरहरूलाई जस्तो साइजमा काटेर राख्न मन लाग्छ त्यस्तै साइजमा चाहिँ राख्नुहोस् होला। हजुरहरूलाई फ्राई गरेर राख्न मन लाग्छ भने राख्नु होला, तर मलाई चाहिँ यसरी काँचै नै राखेर मिठो लाग्छ र हेल्थको लागि पनि राम्रो हुन्छ। त्यसैले मैले यसरी काँचै नै ठुलो ठुलो साइजमा काटेर राखेको छु। मैले यो ठुलो ठुलो साइजमा चाहिँ किन राखेको छु भने हामीले तोफु चाहिँ अहिले भेजिटेबलहरू राख्दा टुट्न सक्छ, त्यसैले चाहिँ मैले ठुलो ठुलो पिसमा राखेको छु। हजुरहरूलाई जत्रो साइज मनपर्छ त्यसरी राख्नुहोस्। यसलाई हजुरले फ्राई गरेर, हल्का फ्राई गरेर गोल्डन फ्राई ब्राउन बनाएर राख्दा पनि हजुरलाई मनपर्छ भने त्यसरी पनि राख्नु सक्नुहुन्छ हजुरले। मैले चाहिँ यतिकै नै यो तोफुलाई सिधै यसरी काटेर राखेको छु। अब यो चाउचाउको सुप सँगसँगै यो तोफु पनि मजासँग पाक्छ त्यसरी, अनि एकदम मिठो पनि हुन्छ यसरी बनाउँदाखेरि। कसैलाई चाहिँ टेस्ट मन पर्दैन यसको काँचो टेस्ट, त्यसैले हजुरले फ्राई गरेर राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ करेन्ट नुडल्समा आएको चाहिँ यो खुर्सानीवाला मसला पनि यसरी राख्दै अब मैले यसमा यो तोफु सँगसँगै भेजिटेबलहरू पनि एकैचोटि राखिदिन्छु। मैले यो चाइनिज सागलाई यसरी मैले राखेको छु। यो एकदमै स्वास्थ्यको लागि राम्रो पनि हुन्छ अनि एकदम मिठो पनि हुन्छ नुडल्समा यसरी बनाएर खाँदाखेरि। अब मैले सबै भेजिटेबलहरू यसरी राखिदिन्छु मिलाई मिलाइकन सबैलाई। अब यो रससँग मिक्स गरेर यसलाई एकदम छोपेर हामीले पकाउँछौँ। अब मैले यसमा क्याप्सिकम पनि मैले एकैचोटि राखिदिइरहेको छु। अब यो अलिकति टाइम लाग्छ नि त यो हल्का हाफ कुक हुनलाई। हामीले छुट्टै भाँडोमा यसलाई राखेर बोइल गर्न पनि सक्छौँ, तर यो मैले चाहिँ यो भाँडो ठुलो छ त्यसैले सबै एकै ठाउँमा मिक्स गरेर बनाएको छु। यसरी बनाउँदाखेरि एकदम मिठो टेस्ट आउँछ, एकदमै स्वादिलो हुन्छ यो तोफु र चाउचाउको सुप चाउ बनाउन यो रेसिपी। ल हेर्नुहोस् त कस्तो राम्रोसँग पाक्दैछ। यसलाई हामीले हल्का हातले यो तोफु नगलोस्, तोफु पिस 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 नहोस् भनेर हल्का हातले यसलाई भित्रभित्र यो सागको डाँठहरूलाई भित्रभित्रसम्म राखेर यसलाई हामीले पकाउनुपर्छ। मैले यसलाई सबैलाई भित्रभित्र रससँग टच होस्, रससँग मिक्स होस् भनेर मैले यसलाई राम्रोसँग यसरी चलाएको छु। यसलाई राम्रोसँग चलाउनुपर्छ। यो अवस्थामा नुनहरू पनि चेक गर्न सकिन्छ। हजुरलाई यो अवस्थामा अलिकति टिमुर मनपर्छ भने हजुरले टिमुर पनि राख्न सक्नुहुन्छ। टिमुरले पनि एकदम मिठो स्वाद दिन्छ। यो जाडो महिनामा, गर्मी महिनामा त खासै ठिकै हुन्छ, जाडो महिनामा चाहिँ यो टिमुर राखेर बनाउँदा एकदमै मिठो स्वाद आउँछ र अलिकति बेसी रस हालेर बनाउँदा एकदमै स्वादिलो हुन्छ। यो बौद्धको फेमस तोफु नुडल्स जस्तै बन्छ। यसमा थोरै नुडल्स राख्यो, यसमा थोरै टिमुर राख्यो भने। अब हेर्नुहोस् त, अब यत्तिको भइसकेपछि माथिबाट मैले टमाटरलाई पनि अब राखिदिन्छु र मैले छोपिदिनको लागि रेडी गर्दैछु। अब मैले टमाटरलाई पनि ठुल्ठुलो पिसमा काटेको छु। यसरी ठुल्ठुलो पिसमा काट्दाखेरि हाम्रो टमाटर एकदम मिठो भएर आउँछ। यसलाई हामीले पछि हजुरले कभर खानुहुन्न भने यसलाई कभरलाई त्यत्तिकै मन पर्दैन मुखमा आएको भने कभरलाई यति ठुल्ठुलो पिस गरेर राखेपछि यसरी निकाल्न पनि सकिन्छ। हजुरलाई यतिकै ठुल्ठुलो पिसमा टमाटर त्यत्तिकै मन पर्दैन भने यसको पेस्ट बनाएर राख्न पनि सक्नुहुन्छ, केचप एड गर्न पनि सक्नुहुन्छ। मैले यो केचपलाई चाहिँ केचप नराख्ने भएको भएर मैले यसरी ठुल्ठुलो पिसमा चाहिँ यसरी टमाटर, रेड टमाटर राखेको छु। यसरी रेड टमाटर राख्दा अमिलो पनि हुँदैन, ठिक्क खट्टा मिठा टाइपको आउँछ यो टमाटर यसरी राख्दाखेरि। अब यसलाई टमाटरलाई पनि हल्का भित्रसम्म सबै यो मसलाहरूसँग मिक्स होस् भनेर मैले अब सबै राम्रोसँग चलाउने छु। सब यो भेजिटेबलहरू, नुडल्स, तोफु सब मिक्स माक्स मिक्स माक्स गरेर मैले चाहिँ यसलाई पकाउँदैछु। अब यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ, पिनमा पनि नलागोस्, सबै ठाउँमा सबै यो भेजिटेबलहरूको यो मसलाहरूको स्वाद पुगोस् भनेर एकदमै मायासँग पकाउनु पर्छ। हामीले कुकिङ गर्दा एकदमै ध्यान दिएर अनि एकदमै हामीले जे कुक गर्दा पनि एकदमै मेहनत गरेर, एकदम माया गरेर, एकदम इन्जोय गरेर पकायो भने चाहिँ हरेक चिजहरू मिठो हुन्छ, आफूले खाने चिजहरू। अब हामीले यसलाई राम्रोसँग भित्रभित्रसम्म चलाएको छौँ। यो अवस्थामा हजुरले नुन घटबढ गरेर नुन थप्न पनि सक्नुहुन्छ। पिरो हजुरहरूलाई अलिकति बेसी पिरो खानुहुन्छ भने पिरो पनि हजुरले यसमा बढाउने घटाउने गर्न सक्नुहुन्छ। अब मैले सबै चिजहरूलाई राम्रोसँग चलाइसकेँ। अब यसलाई मैले 5 मिनटको लागि छोपिदिन्छु, धेरै छोप्नु पर्दैन, ओन्ली 5 मिनटमा यो पाकेर रेडी हुन्छ। ल हेर्नुहोस् त, वाओ, मैले 5 मिनट मात्रै छोपेको थिएँ, यो पाकेर यस्तो दामी भयो। यसमा भएको सुप पनि सबै सुकिसक्यो, सबै यो भेजिटेबलहरूले, तोफुले, यो नुडल्सले सब लिगिसकेको छ। हजुरहरूलाई सुप मनपर्छ भने यो अवस्थामा आइसकेपछि वार्म वाटरलाई राखेर हजुरले सुप अलि बेसी बनाउनु पनि सक्नुहुन्छ। मैले चाहिँ आज धेरै सुप बनाइनँ, सुक्खा तरिकाले मैले बनाएको छु। जाडो महिनामा हो भने चाहिँ मजासँग यसलाई सुप बनाएर इन्जोय गर्न सकिन्छ। गर्मी महिनामा यत्तिकै सुक्खा सुक्खा टाइपको मिठो हुन्छ। अब यसलाई हामीले राम्रोसँग चलाउँछौँ। यो पाकिसक्यो। अब यो अवस्थामा आइसकेपछि हामीले यसलाई अझै पनि तोफु अलिकति यसरी गाडेर हेर्दाखेरि तोफु फुटेन भने चाहिँ यो पाकेको हुन्छ। तोफुलाई चाहिँ यसरी हामीले फ्राई नगरिकन पकाएको छौँ नि त, अनि त्यसैले चाहिँ यो यतिको भइसकेपछि सबै पाकिसक्यो। यो तोफु पनि पाकिसक्यो, सबै भेजिटेबल पनि सब हाफ हाफ कुक भइसक्यो, टमाटर पनि फताक फुतुक पाकिसक्यो। अब टमाटरको कभर मुखमा आएको मन पर्दैन भने यही बेलामा हजुरले कभर निकालेर टमाटरको कभर फाल्न पनि सक्नुहुन्छ। र हेर्नुहोस् त, बात गर्दा गर्दै यति मिठो यमी यमी तोफु र चाउचाउ पाकेर रेडी भइसक्यो। आजको लागि हजुरलाई यति मिठो रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। See you, bye.